छैटौँ दिनमा मानिस जातिलाई बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिस जातिलाई सृष्टि गर्नुभयो। यो आफ्नै स्वरूप र आफ्नै प्रतिरूप भन्ने कुराहरू कति बहसको कुरा पनि छ। र भन्नु खोजेको कुरा चाहिँ तपाईँ र म परमेश्वर जस्तो भावनात्मक छौँ है। तपाईँ र मसँग त्यो परमेश्वर जस्तो बुद्धि त्यो परमेश्वरले हालिदिनु भएको छ। स्वरूप भन्नाले यो देखिने कुरा होइन, किनभने यो देखिने कुरा हो नि त हामीलाई धेरै अप्ठ्यारो पर्छ कि बाहुनको नाक चुच्चो हुन्छ, हाम्रो नाक थेप्चो हुन्छ, कसरी एउटै हुन्छ भन्ने हुन्छ। त वास्तवमा चाहिँ भन्नु खोजेको उहाँको स्वरूप भन्ने कुरा चाहिँ यी कुराहरू बौद्धिक रूपमा भावनात्मक रूपमा उहाँले हामीलाई परमेश्वर जस्तै बनाउनु भयो। अनि मोरल्ली पनि सुरुवातमा मोरल्ली पनि परमेश्वर जस्तै पाप रहित थियो मान्छे है, पाप रहित थिए। पछि पाप आयो, त्यो कुरा हामी त्यता जाँदैनौँ। र त्यस कारणले गर्दाखेरि मानिस पछिबाट मोरली करप्ट भएको छ। एनिवे, र यसरी परमेश्वर स्वयंले उत्पत्ति 1को हामीले 26-27तिर हेऱ्यौँ भनेदेखि उहाँ स्वयंले सुरु मानिस जातिलाई बनाउनु भएको कुरा अनि विवाहको कुरा त्यहाँनिर जोडीको कुरा देख्दछौँ। अनि परमेश्वरले नर र नारी नै गरेर सृजना गर्नुभयो भनेर त्यहाँनिर भनिएको छ कि नर अनि नारी नै गरेर, पुरुष स्त्री नै गरेर उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो। कति सुन्दर कुरा परमेश्वर स्वयंले बनाउनु भयो। तर यो कसरी बनाउनु भयो, अलिकति मजाको कुरा यहाँ छ। कसरी परमेश्वरले बनाउनु भयो कि सबै कुरा सृष्टि गरे पश्चात है सुरुमा परमेश्वरले आदमलाई बनाउनु भयो। फेरि उत्पत्ति 2:7 हामी हेऱ्यौँ भनेदेखि आदमलाई चाहिँ परमेश्वरले धरतीको माटोबाट बनाउनु भयो। सबै कुरा आउट अफ नथिङ बनाउनु भयो भनेदेखिलाई मानिस जातिलाई आउट अफ समथिङ बनाउनु भयो। कि म्याटर युज गर्नुभयो परमेश्वरले, बनाइसकेको म्याटर अथवा माटो युज गर्नुभयो र उहाँको स्वरूपमा उहाँले त्यसरी बनाउनु भयो। र उत्पत्ति 2:7 यो कुरा भन्छ। अनि बनाइसकेपछि उहाँले आदमको बगैँचा पनि बनाउनु भएको थियो। अनि त्यो बगैँचामा लगेर त्यो बगैँचाको गोडगाड गर्ने काममा, देखरेख गर्ने काममा मानिसलाई त्यहाँ राख्नुभयो। अनि आदमले जसरी त्यो बगैँचालाई हेरविचार गर्दै थिए, त्यहाँका राम्रा राम्रा सायद पशुहरूसँग ऊ खेल्थे होला, हो कि कल्पना गर्न हामी सक्छौँ, हामीलाई छुट छ कल्पना गर्न है। उसले त्यो पशु प्राणीसँग ऊ खेल्थे, उसले आफ्नो दिन यसरी व्यतीत गर्थे। अनि परमेश्वरसँग सङ्गति गर्नलाई आउनुहुन्थ्यो, स्वयं परमेश्वरसँग उसको सङ्गति हुन्थ्यो। किन? अघि मैले भने किन त्यति बेला सिद्ध थिए, पवित्र थिए मानिस पनि, कि करप्ट भएको थिएन। त्यस कारणले गर्दा त्यो सङ्गति पनि थियो। र आदमसँग सङ्गति गर्दै गर्दा 2:18, उत्पत्ति 2:18 आएपछि चाहिँ परमेश्वरले एउटा कुरा भन्नुभएको छ, आदम एक्लो रहन हजुर सुहाउँदैन, राम्रो छैन, असल छैन। के परमेश्वरले मिस्टेक गर्नुभयो? नो, परमेश्वरले मिस्टेक गर्नुभएको होइन। आदमलाई परमेश्वरले बगैँचामा राख्नुभयो हेरविचार गर्नका लागि, ती सबै कुरा समय बिताउँदै थिए। तर पनि उसले आफ्नो लागि आफ्नो पार्टनरको डिस्कभर गर्न सकिराखेको थिएन। यो कसरी भन्दैछु तपाईँलाई, म बाइबलबाट केही कुरा देखाउन चाहन्छु कि बाइबलबाट केही कुरा देखाउन चाहन्छु। उत्पत्ति 2:18 हेर्नुहोस् त, 2:18 यसरी भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म तिनको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। के बनाउने छु? सुहाउने सहयोगी बनाउने छु। सुहाउने दासी होइन, मान्छेको लागि दासी बनाउने छु भन्नु भएन, काम गर्ने बनाइदिन्छु भन्नु भएन, तर सुहाउने सहयोगी, कम्पेनियन अङ्ग्रेजीमा भन्छौँ, हेल्प, हामी सँगसँगै हिँड्ने व्यक्ति उहाँले सृजना गर्नुभयो। र यो परमेश्वरले भनिसक्नु भएपछि के झट्टै आएर परमेश्वरले स्त्री जाति बनाउनु भयो? होइन। हेर्नुहोस् त, इन्ट्रेस्टिङ छ। 19मा हेर्नुहोस् त, अनि त्यस पश्चात चाहिँ म आदमको निम्ति एउटा सहयोगी बनाउने छु भन्नुभएपछि चाहिँ 19मा आएर भन्छ, परमप्रभुले सबै वन पशु, आकाशका सबै पक्षीलाई भूमिबाट बनाएको मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसका ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अघि हेर्नुहोस् त, इन्ट्रेस्टिङ। आदम बनाउनुको सट्टामा परमेश्वरले के गर्नुभयो? पहिला आदमलाई एसाइनमेन्ट दिनुभयो, काम दिनुभयो, डिस्कभर गर्ने। किन परमेश्वरले त्यो इन्टेलेक्चुअल, त्यो पावर, बुद्धि परमेश्वरले हालिसक्नुभयो। परमेश्वर जस्तो मानिस थिए, उसले डिस्कभर गर्न सक्थे। अनि आदमलाई त्यो रियलाइज गर्नका लागि, त्यो रियलाइजेसनमा ल्याउनका लागि परमेश्वरले यो काम गर्नुभयो। अनि आदमले नाम राख्दै गए, पशुहरू उसको सामने आए, नाम राख्दै गए, नाम राख्दै गए, नाम राख्दै गए। अनि सबैको आफ्नो आफ्नो पार्टनर थियो, सबैको आफ्नो आफ्नो पार्टनर थियो। तर यहाँ बाइबलले भन्छ आदमको लागि फेरि पनि सुहाउँदिलो सहयोगी थिएन। मैले मेरो गोजीबाट भनेको छैन है, यहाँ हेर्नुहोस्, सबै पशु प्राणीको नाम राखे। अनि यहाँ 2:20 ख भागले यसरी भन्छ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। फेरि पनि यहाँ पशु प्राणीमा आदमको लागि सहयोगी भेटाउनु भएन, आदमले भेटेन। कसरी भेट्न सक्छ? किनभने कि आदम कसको स्वरूपमा सृजना गरिएको? परमेश्वरको स्वरूपमा सृजना गरेको मान्छे, मानिस जसको बुद्धि छ, जो भावनामा मानिसलाई प्रेम गर्न सक्छ, मानिससँग सम्बन्ध राख्न सक्छ, मानिससँग रिलेट गर्न सक्छ, सबै कम्युनिकेट गर्न सक्छ, सबै कुरा, त्यो व्यक्ति एक्लो छ। त्यो कम्युनिकेट गर्ने व्यक्ति उसले यहाँसम्म पाएको छैन। त्यसकारण परमेश्वरले आदमलाई यसरी काम दिनुभयो। अनि आदमले रियलाइज गरे, यो मैले नाम राख्दै गएको कुराहरूमा त मेरो लागि सहयोगी छैन रहेछ। अनि त्यस पश्चात परमेश्वरले काम गर्नुभयो। हेर्नुहोस् त, त्यस पश्चात परमेश्वरले आदमले मस्त निन्द्रामा पारेर उसको करङबाट एउटा स्त्री जातिको सृजना गर्नुभयो, जसको नाम हव्वा। हामी भन्छौँ स्त्री जाति भन्नुको अर्थ हव्वा। यहाँनिर यसरी लेखेको पाउँछौँ, जुन करङबाट परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यहाँबाट एउटा स्त्री बनाएर मानिसका ल्याउनु भयो। र 23मा बडो मजाको कुरा छ। अनि मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषहरूबाट निकालेका थिइन्। आदम त्यति बेला मात्रै ह्याप्पी हुन्छ, खुसी हुन्छ। र यो भनाइ जो छ नि, हामी यसरी साधारण पढ्छौँ, तर हिब्रू एक्सप्रेसनमा यसलाई भनेको छ, साँच्ची नै मैले खोजेको कुरा त यही हो, मैले हेर्दै गरेको कुरा त यही हो, मैले पाएँ, वाह कति राम्री, म जस्तै रहेछ। आदमले भन्नु खोजेको कुरा हेर बिचरा है, यस्तो प्रकारले भन्छ, यो त मेरो हाडको हाड, मेरो मासुको मासु, एउटा ठुलो खुसी, उछालिएको खुसी है। हिब्रू बाइबलले, हिब्रू लेखकहरूले चाहिँ यसरी भन्छ, त्यो चाहिँ उछालिएको खुसी, यो खुसीको पराकाष्ठ भन्छौँ हामी नेपालीमा होइन, पराकाष्ठ, माथिको खुसी। त्यो खुसी व्यक्तै हामीले गर्न सक्दैनौँ, त्यसको वर्णनै गर्न सक्दैन, कति खुसी भएको थियो। सायद भक्तिले पनि विनयलाई देख्दाखेरि मनमा त्यसै भयो होला, मेरो हाडको हाड, ओके, मेरो मासुको मासु। विनयले पनि त्यस दिन जुन दिन देखे होला भक्तिलाई, ओह मेरो हाडको हाड, मासुको मासु। कतिजनाले यहाँ पत्ता लगाउँदै होला ऊ चाहिँ मेरो हाड जस्तो छ है भनेर है। र यो यसरी आदमले त्यति बेला मात्रै पत्ता लाग्यो, पशुहरूमा पत्ता लागेन, नाम त राखे तर पत्ता लागेन। तर जब उसले परमेश्वरले बनाएर ल्याइदिए, त्यो उछालिए खुसीले एकदमै खुसी व्यक्त गरे, यो त मेरो हाडको हाड, मासुको मासु रहेछ, जसलाई स्त्री भनिनेछ। अनि परमेश्वरले यसरी विवाहको कुरा परमेश्वरले यसरी सुरु गर्नुभयो। अनि यहाँतिर लेखेको छ त्यसको पछाडि, मानिस आफ्नो आमा बुवा बाबुलाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अब विवाह गरिसके पश्चात अघि पास्टर बाबुले डिक्लेयर गर्नुभयो, अब उहाँहरू चाहिँ एउटै शरीर भएको छ, अब कसैले पनि नछुटाओस्, न त बुवा आमाले, न त समाजले, न त परिस्थितिहरूले, न त कुनै पनि कुराले उहाँहरूलाई छुट्याउँदैन, जबसम्म मृत्युले मात्रै त्यो कुरालाई छुट्याउन सक्छ। है। र मैले यो वचन तयारी गर्दै गर्दा मैले विचार गर्दै थिएँ, मैले विवाह गरेको पनि त 34 इयर्स हुन लागेछ। Am I right? मेरो श्रीमती यहाँ छ, 34 वर्ष हुन लागेछ। कसरी 34 वर्ष बिताए जस्तो पनि लाग्छ कहिले कहिले है। र त्यो 34 वर्षमा मैले भन्नु खोजेको कुरो तपाईँ के अरे हामी बिचमा कुनै पनि यस्ता केवल खटपटको कुरा नआएको होइन, आउँछ प्रिय, हरेक दिन आउँछ, त्यो च्यालेन्जेस हरेक दिन आउँछ, त्यो नराम्रो होइन। र त्यसलाई एक्सेप्ट गर्दै, त्यो चुनौतीलाई एक्सेप्ट गर्दै, एकाले अर्कालाई एक्सेप्ट गर्दै अगाडि हामी बढिरहनुपर्छ, किनभने हामी ख्रिस्टका मानिसहरू हौँ, परमेश्वरका मानिसहरू हौँ। यहाँनिर भन्छ आफ्नो आमाबालाई छोडेर एक्लै उनीहरू बसिरहन्थे। अब विवाह परमेश्वरले सुरु गर्नुभएको हो भनेदेखिलाई त्यसको उद्देश्य त छ। कुनै पनि कुरा बनाइन्छ त्यसको उद्देश्य छ, यो बनायो यसको आफ्नै उद्देश्य छ, यो बनायो यसको आफ्नै उद्देश्य छ। विवाह परमेश्वरले सृजना गर्नुभयो, त्यसको पनि आफ्नै उद्देश्य छ। र त्यसको पाँचवटा उद्देश्य म फटाफट तपाईँहरूको अगाडि राखेर म बन्द गर्नेछु अघि। र विवाहको पाँचवटा उद्देश्य, एटलिस्ट पाँचवटा उद्देश्य तपाईँ र म यसलाई चर्चा गर्नेछौँ। र पहिलो उद्देश्य चाहिँ के हो भन्दाखेरि अब कपाल दुईजना श्रीमान श्रीमतीहरू मिलेर के गर्नु पर्यो? ख्रिस्टको अर्थात् परमेश्वरको इमेजलाई रिफ्लेक्ट गर्न पर्यो। रिफ्लेक्ट है, परमेश्वरको इमेजलाई रिफ्लेक्ट गर्नको लागि अर्थात् परमेश्वरको स्वरूपलाई अरू मानिस कहाँ देखाउन पर्यो। र अर्को तरिकाले भन्दाखेरि उनीहरू दुईजनालाई जब देख्छ नि, अब है एउटा परिवारलाई देख्छ नि वरिपरिका छिमेकीले, मानिसहरूले, अब अस्तिको भक्ति गले होइन, विनय होइन, तर परिवर्तन भक्ति विनय देखिनु पर्यो, उनीहरूमा परमेश्वर देखिनु पर्यो। त्यो चाहिँ कसरी हुन्छ? जब उनीहरूभित्रको सम्बन्ध राम्रो हुन्छ है, उनीहरूको एकाअर्कामा कम्युनिकेट गर्ने कुराहरू, सहयोग गर्ने कुराहरू, है मिलेर काम गर्ने कुराहरू, मिलेर अगाडि बढ्ने कुराहरू जब मानिसहरूले देख्छ नि, त्यसबाट चाहिँ परमेश्वर रिफ्लेक्ट हुन्छ। तर गएर झगडा गऱ्यो भने परमेश्वर रिफ्लेक्ट हुन्छ? हुँदैन। त्यसै कारण पहिलो उद्देश्य परमेश्वरलाई रिफ्लेक्ट गर्नु हो। जेनेसिस 1:28 अनुसार हो भने, किनभनेदेखि हामी परमेश्वरको स्वरूपमा सृजना भएको मानिसहरू हौँ। र दोस्रो कुरा, कपाल मिलेर हामीले सँगै राज्य गर्ने है। 28:2 हेरेछौँ, तिमीहरूले यी सबै मेरो सृष्टिमाथि तिमीहरूले अधिकार गर भनेको छ। परमेश्वरले आशिष दिनुभयो है, तिमीहरू यो सबैमाथि, यो जबै सृजना गरेको कुरा छ तीमाथि तिमीहरूले अधिकार गर, अर्थात् ती कुराहरूको तिमीहरूले देखरेख गर। अब यो कुरा अब एक्लै भएन, अब दुईजना मिलेर यो काम गर्न पर्यो, अनि जसबाट परमेश्वरको महिमा हुन्छ। अनि तेस्रो कुरा हामी हेर्छौँ, तेस्रो कुरा चाहिँ के हो भनेदेखि 2:18-20 हामी हेर्दाखेरि त्यो कुरा पाउँछौँ, एका अर्काका पूरक बनेर, अङ्ग्रेजीमा हामी कम्प्लिट, हामी अघिसम्म भाइ अधुरो थियो, बहिनी अधुरो थियो, अब पुरा भएको छ होइन। भाइको त्यो अधुरोपनालाई भक्ति आएर मेटिएको छ हो कि, अनि भक्तिको अधुरोपना भाइ विनय आएर मेटिएको छ। अब दुईजना एक भएको छ हगि र कम्प्लिट भएको छ। यो कम्प्लिटनेसमा हामी सधैँ जिउन पर्यो, सम्पूर्णतामा जिउन पर्यो, तर कम्पिटिसन गर्नु भएन हगि। दुईजनाले चाहिँ एका अर्काको अपुरो कुरालाई पुरा गर्दै जानु पर्यो हगि। अब त्यो भन्नुको मतलब के छ, अबको दिनहरूमा पो त्यो कुरा देख्दै जान्छ त, अस्तिसम्म त देखेन केही, अस्तिसम्म त फुलै फुल पो थियो होइन, फुलै फुल मात्र होइन रहेछ जीवन भन्छ नि कसरी गीतकारहरूले। अब काँडा सुरु हुन्छ नि त त्यहाँ पछाडि, र काँडा जब देख्छ नि त त्यो काँडालाई मेटाउँदै जानु पर्यो हगि। भाइको काँडा उखाल्नु पर्यो, बहिनीको काँडा भाइले उखाल्नु पर्यो होइन, र त्यसलाई एका अर्काको पूरक बन्दै जानु पर्यो, कम्प्लिट बन्दै। भन्नुको मतलब एकाले अर्काको कमजोरीमा सहारा दिनु पर्यो अनि एकाले अर्कालाई बलियो तुल्याउँदै अगाडि जानु पर्यो, र त्यसरी हामी कम्प्लिट हुन्छौँ। नत्र हामी कम्पिटिसन गर्न लाग्यो भने यो तेरो यो मेरो गर्न लाग्यो भनेदेखि त्यो परिवार कहिले पनि टिक्दैन। ओके, चौथो कुरा मैले भने। र पाँचौँ कुरा, हामी चाहिँ ख्रिस्टको जसरी मण्डली र ख्रिस्टको सम्बन्ध छ ओके, त्यो मोडल तपाईँ र मेरो जीवनबाट हुनु पर्यो। र बुवा भाइहरू कति आफन्तहरू पहिलोचोटि मण्डलीमा हुनुहुन्छ भनेदेखिलाई हामी मण्डली भन्छौँ, चर्च भन्छौँ। चर्च हाम्रो बिल्डिङ होइन, चर्च चाहिँ हामी हौँ हगि, हामी हौँ। हामी चाहिँ ख्रिस्टको रगतले किनिएका मान्छेहरू हौँ हगि, र हामी चाहिँ चर्च हौँ। र यहाँनिर भन्नु खोजेको कुरा पनि हामी चाहिँ ख्रिस्टको मोडल, ख्रिस्टको एउटा नमुना तपाईँ र मैले संसारलाई दिनपर्छ हगि। तपाईँले एफिसी 5:21-31 तपाईँले पढ्न सक्नुहुन्छ हगि, म डिटेलमा पढिरहँदिनँ अहिले। र त्यहाँ के भनेको छ भन्दाखेरि पहिलो कुरा श्रीमतीहरूलाई श्रीमानको अधीन स्वीकार गर भनेको छ। जसरी मण्डली अर्थात् हामी ख्रिस्टको अधीनमा छौँ, येशू ख्रिस्टको अधीनमा छौँ, त्यसरी नै पत्नी पनि है पतिको अधीनमा बस्छ। त्यति मात्रै सीमित छ? तलतिर जाउँ, तिर गएपछि के भनेको छ? हे पति हो, आफ्नो पत्नीलाई प्रेम गर। प्रेम गर्ने पनि त्यो स्ट्यान्डर्ड राखिदिएको छ। कुन चाहिँ स्ट्यान्डर्ड? जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी गर। I love you भनेर मात्रै पुगेन, but sacrificial love, agape love है, त्यो कुनै पनि कन्डिसन बिनाको प्रेम श्रीमानले पनि श्रीमतीलाई गर्न पर्यो। तैँले यसो गरिस् भने मात्रै म तँलाई प्रेम गर्छु, तैँले यो गरिस् भने मात्रै यो गर्छु, त्यो होइन। यदि त्यसो हो भनेदेखि त हामी पापमै मर्ने थियौँ। बाइबलले भन्छ हामीले पाप गरेका थियौँ, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका थियौँ। तर ख्रिस्ट येशूले हामी पापी छँदै हामीलाई यति धेरै प्रेम गर्नुभयो, हामीले पाउनुपर्ने दण्ड उहाँले लिनुभयो कालवरीको क्रुसमा। अनि अब त्यो दण्ड हामीले भोग्न पर्दैन, किनभने उहाँले एकपल्टमा सधैँको लागि भोगिसक्नु भएको छ र हाम्रो पाप क्षमा भएको छ। हामी ख्रिस्ट येशूमा विश्वास गर्दा हाम्रो पाप क्षमा भएको छ र त्यसै भन्छ। अनि त्यो चाहिँ येशू ख्रिस्टले देखाउनु भएको प्रेम हो। त्यो प्रेमको पराकाष्ठा तपाईँले नापेर पनि नाप्न सक्नुहुन्न, जोखेर पनि जोख्न सक्नुहुन्न, वर्णन गर्न सक्नुहुन्न। यहाँ भनेको छ श्रीमानलाई पनि आफ्नो श्रीमतीलाई त्यसरी नै प्रेम गर जसरी ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो। अनि एउटा रहस्यमय कुरो चाहिँ के छ भनेदेखि मण्डली अर्थात् हामीलाई येशू ख्रिस्टले एक दिन लिन आउँदै हुनुहुन्छ अघि। त्यसै कारण हामी त्यहाँसम्म पुग्नका लागि हामी सबैका लागि एउटा मोडल हुने, हामी ख्रिस्टको जस्तो जीवन जिउने, ख्रिस्टले प्रेम गर्नुभयो, सहनुभयो, क्षमा दिनुभयो, सम्हाल्नुभयो, यसरी नै हामी प्रेम गर्दै जाने, ताकि त्यो बाहिरको मानिसहरूले हाम्रो वरिपरिका छिमेकीहरूले देख्छ र त्यो एउटा मोडल हुन्छ उनीहरूको निम्ति। र त्यसै कारण बाइबलले यसरी मत्ती 5:13-14 पनि यही कुरा भनेको छ, तिमीहरू त संसारको ज्योति हौ, तिमीहरूका ज्योति मानिसहरूको सामु चम्कोस् र मानिसहरूले तिमीहरूको सुकर्मलाई देखुन् र स्वर्गमा हुनुहुने परमेश्वर पिताको महिमा गरून्। मान्छेले हामीमा भएको राम्रो कुरालाई देखेर स्वर्गमा भएको परमेश्वरलाई महिमा गर्नु, अर्थात् उनीहरूले पनि येशू ख्रिस्टलाई विश्वास गर्न सकौँ। तर हामी एज अ कपल हामी लडाइँ गर्छौँ, एज अ कपल हामी के अरे मिल्दैनौँ भनेदेखि कसरी हामीले ख्रिस्टको प्रतिनिधि गर्न सक्ने, कसरी ख्रिस्टको मोडल हामी दिन सक्ने? त्यस कारण हामीलाई यो आज्ञा दिएको छ कि हामी पनि ख्रिस्टको जस्तै मोडल हामीले दिन सक्नुपर्छ।